फेमस सब्जी मन्डी चोक। सो यस्तो भिडभाड छ अहिले चाहिँ। ओभर welcome guys, नयाँ भ्लगमा स्वागत छ। भ्लग अरे अभिषेक पनि यहाँ छ। सो आज चाहिँ हामी हाइवे राइड भन्नाले पनि सोमबारीसम्म जाँदैछौँ। आमामा घाम त के साह्रो तातो, बाइक त यताबाट जाँदैन कलेज रोड। सो यो चाहिँ मेरो बाइक हो है। Finally new bike, I bought new bike भन्नुपर्छ होला सायद। सो KTM Duke 200 orange कलरमा हेरिसक्नुभयो होला, BS6 मोडलमा। सो पहिल्यैदेखि किन्ने सोख थियो, सो अहिले चाहिँ समय जुरेर किनियो है। सो यो मिरर पनि मोडिफाइड हो है, टक्क लगाइदिएको। अहिले चाहिँ हामी कलेज रोड जाँदै हो। किन भन्नुहुन्छ भने जस्ट एउटा दिदी पनि छ अरे जाने, दिदी भन्नाले अब साथी जस्तै, उहाँ पनि जानुहुन्छ अरे घर, त्यसैले हामी पनि जाँदैछौँ विथ my brother. So यो यसको म ब्याक स्टोरी तपाईँलाई भन्छु होइन, किन्नुको कारण होइन, कसरी किने, कतिमा किने, केमा किने भन्ने कुरो सबै मैले खिपै लाइन छु आज भने भन्ने कुरा सबै म भन्छु तपाईँहरूलाई। सो स्टे ट्युन है, भिडियोलाई यसो लाइक सेयर सब्सक्राइब हानिदिनु होला। ए यो फेरि यहीँ आइपुगेछ मास्तिर। हैट, यता बन्द रहेछ क्या बाटो, अब सिधा सिधै जानुपर्ने, सिधा सिधै जानुपर्ने भयो। सो आज चाहिँ खासै राइड हुँदैन है, हाइवे राइड हुन्छ। हेर्दै जाउँ कता कता कहाँ कहाँ पुगिन्छ। यो चाहिँ भानुचोक हो है, सब्जी मन्डी, यो अल नो है, सबैलाई थाहा छ होला, फेमस सब्जी मन्डी चोक। सो यस्तो भिडभाड छ अहिले चाहिँ ओभर। त्यसैले खासै मलाई यता आउनु मन लाग्दैन क्या। फेरि BS6मा यस्तो ऊ हुन्छ कि तपाईँलाई पङ्खा चाहिँ रेडिएटर चाहिँ घुमाइ घुमाइ गर्छ। सो स्मुथनेस BS4 भन्दा के चाहिँ यसको कमजोरी र फाइदा र बेफाइदाको बारे पनि कुरा गरौँला। धरानमा हुनुहुन्छ भने सब्जी मन्डीमा आएर खानुहोला खाजा साजा। यताबाट आउनु भने के साह्रो घुमेर आउनु पऱ्यो हौ, छ्या। शीतल शीतलमा राख्नुपर्छ गाडी चाहिँ मजासँगले। यो चाहिँ कलेज रोड हो, हजुरहरूलाई थाहा छ थाहा छैन होइन। सो गाडी शीतलमा राख्नुपर्ने छ। शीतल ठाउँ नै भेटाइन त। र गाइज अहिले चाहिँ हामी यहाँ एउटा गल्लीमा आएको छौँ है। सो धरानको घरहरू चाहिँ मस्त मस्त छ। हामीले हाम्रो आउने मान्छे पनि आइसकेछ। सो यहाँ होम्स रहेछ हल्का, आमामा कत्रो ठुलो होम्स हो। बाटो चाहिँ कस्तो बिगारेको क्या यहाँ, हेर न यतापट्टि साइड साइडमा मात्रै अलिक राम्रो राम्रो छ, अरू सबै बिग्रिसकेछ। यहाँदेखि छिटो पुगिन्थ्यो नि त, त्यहाँदेखि छिटो पुगिन्थ्यो नि त,
यहाँदेखि तल पुगिहाल्ने एकैछिन त।
हामी रेलवे पुगिहालिन्थ्यो नि।
बाटो गयो भने अहिले पुगिँदैन।
ल ल ल गाइस हेर्दै गरौँ है। यो गाडी चलाउनु त लास्ट रमाइलो लाग्यो यार, हैट स्मुथ बेसी छ क्या, तर ह्यान्डलमा अलिकति भाइब्रेसन चाहिँ आउँदो रहेछ, त्यति चाहिँ हो। लास्ट रमाइलो लाग्दो रहेछ, स्वाट स्वाट गर्छ, RPM पनि स्पिड पनि त्यस्तै। आहा झन्डा पार्कमा आयौँ है, झन्डा पार्क। पहिला यतातिर पढिन्थ्यो तलतिर, यो ऐना चाहिँ तल गएको गर्दो रहेछ क्या, डाउन धेरै भाइब्रेसन गर्दो रहेछ क्या अलिक तरफमा चाहिँ। बटारेपछि चाहिँ हल्का ह्यान्डलमा यसलाई चेक जाँच गर्नुपर्छ। अनि भोलि चाहिँ ऊ पनि गरिन्छ, पूजासुजा गरिन्छ यताउति होइन। सो यो गाडीको त्यही भनेर म हिँडेको खास गर्ने अहिले घर चाहिँ पूजासुजा गर्ने होइन यसरी। अनि अब यसलाई नयाँ बाइकलाई हल्का पूजासुजा त गर्नु पऱ्यो नि त। सो त्यही भएर हामी हिँडेको छौँ। हस्, हल्का कुदाइदिएको नि बाइक कन्टेन्टको लागि, अरू केही होइन। हाम्रो गाउँमा कस्तो होला हो, शीतल छ कि छैन? धरानमा त अति तातो छ। झोला कस्तो तानिँदैछ पछाडि। फाइनली म चाहिँ अहिले पुल आइसकेको छु गाइस। आया पुलमा टक्कसँगले मेरो घर लागे। ओहो रन्कायो भने त अहिले एक छेउ पनि भ्याउँदैन, तर के गर्नु, हामी बिस्तारै जान्छौँ, स्पिड कुदाउँदैनौँ। मामालाई रेस्पेक्ट छ र मामा रेस्पेक्ट छ। लगाइ हेर्दै गर्नु होला। अब चाहिँ घर आइसकेँ म। अनि यस्तो छ अहिले चाहिँ हालत। 20 मिनट आधी घन्टामा चाहिँ घर आइसक्यो। होन्डा साइन त यहीँ रहेछ त। अब चाहिँ घर कहाँ आइपुग्यो। यहाँ शीतल छ नि, शीतलमै राख्नुपर्छ यसलाई।